पुरुषको लिङ्ग पेनिस बाङ्गो हुनु, बाङ्गो टिङ्गो हुनु यो खतरनाक हो कि नर्मल हो कि यसले कुनै असर गर्छ कि गर्दैन? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता आर्याल लैलै, कामुक तथा यौनवाद लेखक, यौन साहित्य लेख्छु, शृङ्गारिक लेखहरू लेख्छु। यो नयाँ च्यानल कामुक लेखक लैलै, यसमा सधैँ काम जिज्ञासुका मात्र भिडियोहरू आउँछन्। यदि तपाईँहरूलाई काम जिज्ञासु सम्बन्धीका केही भिडियोहरू हेर्न राम्रो लाग्छ, जिज्ञासाका कुरा हेर्न बुझ्न राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला भन्न चाहेँ। भन्दै अनि यो च्यानलमा चाहिँ काम जिज्ञासुका मात्र भिडियो आउँछन्, अरू भिडियो आउँदै आउँदैनन्। त्यसैले सब्सक्राइब गर्नु अगाडि चाहिँ यस्तै खालका भिडियोहरू आउँछन् भनेर मात्र गर्नुहोला र के कमेन्टमा नेगेटिभ कमेन्ट गरेर धेरै उफ्रिनु चाहिँ नगर्नुहोला, किनकि राम्रो लाग्दैन भने नहेर्नुहोस्, साइड लाग्नुहोस्। त्यहाँ बसेर भिडियो पुरै हेरेर ठिक लागेन यताउति भन्नु त आवश्यक छैन। मन पर्दैन भने नहेर्नुहोस्, किनकि काम जिज्ञासु सम्बन्धीका कुरा भनिसकेपछि यौनसँग जोडिएकै कुराहरू हुन्छन्। कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, त्यो आफ्नो ठाउँमा छ। भन्दै ल आजको भिडियोको विषयतर्फ लागौँ है त। आजको भिडियोको विषय के थियो भने पुरुषको पेनिस बाङ्गो हुनु, लिङ्ग बाङ्गो हुनु यो कुनै खतरनाक हो कि यो नर्मल हो कि यो के हो? अब सुरुमा कुरा के गरौँ भन्दाखेरि चाहिँ संसारमै 90% पुरुषहरूको पेनिस हेर्दाखेरि बाङ्गो जस्तो लाग्छ। सिधा रूपमा पुरा स्ट्रेट चाहिँ कसैको पनि हुँदैन। त्यो हेर्दाखेरि सिधा सिधा देखिए पनि त्यो केही मात्रामा बाङ्गे हुन्छ। त्यसैले त्यो हल्का केही बाङ्गो भयो भन्दैमा लौ यो बाङ्गो भयो भनेर म त बच्चा जन्माउँदिनँ होला, अथवा म त सेक्सको लायक नै छैन होला, अथवा यो केही रोग होला भनेर तनाव लिने, टेन्सन लिने गर्न आवश्यक छैन। किनकि बुझ्नु परेन, कतै हेरो, नेटतिर हेरो अथवा कतै सर्च गर अथवा कतै साथीहरूसँग सुनो, त्यसपछि चाहिँ बाङ्गे भएपछि त यस्तो खतरनाक हुन्छ अरे भन्ने लियो। अनि त्यसपछि त्यो हेर्दा पनि अनि धेरै मात्रामा पुरुषहरूको पेनिस बाङ्गे नै हुन्छ। अनि बाङ्गो भयो भन्दैमा चिन्ता लिने, तनाव लिने गर्नु पर्दैन। संसारमा धेरै मानिसहरूको पुरुषहरूको लिङ्ग बाङ्गे नै हुन्छ। पहिलो कुरा गरौँ है। पहिलो कुरो कसको वंशाणुगत नै हुन्छ, जन्मिँदा नै उनीहरूको बाङ्गो हल्का केही मात्रामा है। त्यो बाङ्गो भन्नाले पुरै यसरी बाङ्गो टेङ्गो भएको त हुँदैन, केही मात्रामा हेर्दाखेरि बाङ्गो लाग्ने तरिकाले त्यस्तो बाङ्गो भएको हुनसक्छ। जन्मिँदै कसैको सबै वंशाणुगत नै त्यस्तो त्यस्तै छ भने पनि देख्दा न बाङ्गो जस्तो लाग्ने एउटा त्यो हुन्छ। दोस्रो हुन्छ केही चोटपटकले गर्दाखेरि बाङ्गो भएको, चोटपटक लागिसकेपछि बिस्तारै बिस्तारै बाङ्गो हुँदै गए जस्तो, धेरै जसो चाहिँ सुगरहरू यस्तै रोगहरूले केही छोप्न लागेपछि चाहिँ पहिले अलि सिधा थियो तर अहिले चाहिँ बाङ्गो हुँदै गए जस्तो त्यस्तो खालको महसुस गर्ने पनि पाइन्छन्। तेस्रो हुन्छन् बिस्तारै बिस्तारै केही पनि भएको छैन, अचानक बिस्तारै बिस्तारै पहिले त सिधै सिधै थियो तर अहिले चाहिँ बाङ्गो बाङ्गो हुँदै गएको छ, त्यस्तो खालको पनि हुन्छ। र चौथो कस्तो हुन्छन् भने दुखाइसँगै बाङ्गो हुनु, पीडा पनि भइरहेछ बाङ्गो पनि भइरहेछ, त्यस्तो खालको पनि हुन्छन्। एउटा त नर्मल नै भयो जन्मजातै त्यस्तै हल्का केही रूपमा बाङ्गो भएको। जबसम्म तपाईँहरूलाई सेक्स गर्दाखेरि, सम्भोग गर्दाखेरि अथवा उत्तेजित हुँदाखेरि चाहिँ पीडा हुँदैन तबसम्म त्यो नर्मल मानिन्छ। जबसम्म तपाईँहरूलाई सेक्स गर्न पनि सजिलै भएको छ, सेक्स गर्दा पनि तपाईँहरूलाई पीडा महसुस हुँदैन, दुखाइ पनि हुन्न, पोल्ने त्यो के आफूलाई असहजिलो महसुस हुँदैन भने त्यसलाई नर्मलै मानिन्छ। लिङ्ग मात्रै बाङ्गे नभएर हामीहरूको हात हेर्दा पनि, हात यसो हेर्नुहोस्, हातका यी औँलाहरू पनि बाङ्गे जस्तो लाग्छ, एउटा आँखा अलि ठुलो सानो भए जस्तो लाग्छ, थुप्रै अरू कुराहरू कसैको नाक पनि बाङ्गे जस्तो छ, सिधा छैन, त्यस्तो त्यस्तो टाइप पनि लाग्छ। जब धेरै चाहिँ नाक पनि बाङ्गे भएको हुन्छ नि त, अनि कसैलाई सास लिन अप्ठ्यारो भएको छ, सुत्दाखेरि सास लिन अप्ठ्यारो भएको छ, दुखाइ छ भने चेक गर्छन्, होइन भने अलिअलि बाङ्गे छ तर सास लिन केही पनि असर भएको छैन भने चाहिँ त्यसलाई केही पनि गर्दैनन्। त्यस्तै हो शरीरका थुप्रै अङ्गहरूमध्ये पेनिस पनि बाङ्गे हुन्छ। र मैले के भन्न चाहेँ भने एउटा त अब मैले सुरुमै बताइसकेँ, वंशाणुगत भयो अथवा बिस्तारै बिस्तारै बाङ्गे हुँदै चोटपटक लागेर बाङ्गे हुने अथवा पीडासँगै उमेरसँगै बाङ्गे हुँदै जाने, यस्ता यस्तै थुप्रै कुराहरू हुन्छन्। अब कुरा के गरौँ भने पेनिस बाङ्गे हुँदैमा बच्चा नजन्मिने अथवा पछि गएर केही समस्या हुने हुन्छ त भनेर पनि प्रश्नहरू आउन सक्छन्। जबसम्म तपाईँहरूलाई सेक्स गर्दाखेरि कुनै पनि पीडा महसुस हुँदैन, जुन त्यो बाङ्गे भएको कारणले गर्दा है, अथवा सेक्स गर्नका लागि असहजिलो महसुस पनि हुँदैन, सजिलै भएको छ, त्यस्तो एकदमै तपाईँलाई पीडा हुने गरी नै बाङ्गे भएको छ अथवा दुखाइ भएको छ भने त तपाईँहरू डक्टरसँग चेक गर्न सक्नुहुन्छ। डक्टरले सर्जरी गर्नुपर्ने हो अथवा सुई लगाएर त्यो कहिलेकाहीँ नसा खप्टिएर अथवा यस्तो यस्तो केही भएर दुखाइ भएको हो कि बाङ्गे भएको हो कि अथवा पहिला सिधा थियो पछि बेसरी बाङ्गे हुँदै गएको त्यो डक्टरहरूले बुझेर त्यही अनुसारको उपचार गर्नुहुन्छ। त्यसमा पनि अब डक्टरले उपचार गर्ने भनेपछि लौ काटेरै फालिदिन्छन् कि जस्तो गरेर तपाईँहरू डराउनुहुन्छ, भन्न सक्नुहुन्न। त्यस्तो खतरनाक चाहिँ केही पनि हुँदैन, साधारण उपचार जस्तै एउटा विधि हुन्छ, त्यही अनुसार नै ठिक हुन्छ। कुनै कुनै डक्टरहरूले नै मेडिकलले नै पास गरेका तेलहरू हुन सक्छन्, तीहरूको मसाजले पनि ठिक हुन सक्छ। त्यस्ता त्यस्तै थुप्रै कुराहरू हुन्छन्। त्यसै डक्टरकोमा जाने भन्दैमा एकदमै खतरनाकै हुन्छ होला भन्ने चाहिँ नसोच्नु होला। अनि अर्को के पनि हुन्छ भने पहिला सिधा थियो, सिधा भन्नाले सिधा त कसै पनि हुँदैन, के पहिला देख्दा ठिकै ठिकै थियो तर अहिले चाहिँ एकदमै बाङ्गे भएको छ अनि दुखाइ पनि भएको छ, यस्तो भएको छ भने पनि तपाईँहरू चेक गर्न सक्नुहुन्छ। होइन भने पेनिसलाई यसो हेर्दाखेरि बाङ्गे छ भने चाहिँ त्यो सामान्य मान्नुपर्छ, यसलाई कुनै खतरनाक डेन्जर मानेर तनाव लिएर आत्तिन पर्ने चाहिँ यसमा केही पनि छैन। आजको भिडियो यही विषयमा थियो, लिङ्ग बाङ्गो टेङ्गो हुनु खतरनाक हो कि नर्मल हो। यदि तपाईँहरूलाई दुखाइ हुन्छ, पीडा हुन्छ भनी चाहिँ त्यो चेक गर्नु होला। होइन भने दुखाइ पीडा केही छैन, पहिल्यैदेखि नै यस्तै यस्तै टाइपको छ, सबै कुराहरू भइरहेको छ भने चाहिँ त्यसमा कुनै पनि असर हुँदैन भनेर भन्न चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै तपाईँहरूलाई मनमा लागेका केही जिज्ञासा छन् भने पनि कमेन्टमा लेख्नुहोला, च्यानललाई सपोर्ट गर्नुहोला। म अहिले सहरतिर भएको हुनाले फ्रन्ट क्यामेराबाट घरतिर आउँदाखेरि त ब्याकग्राउन्ड कतमा बस्दाखेरि चाहिँ ठिक्क आउँछ भन्ने तरिकाले बसेको हुन्थ्यो। अहिले चाहिँ आफै हेर्दै बनाउनु पर्ने भएको हुनाले फ्रन्ट क्यामेराबाट भिडियो बनाउँदैछु। भिडियो कस्तो आएको छ त्यो पनि जानकारी दिनुहोला। बाटोको केही गाडीहरूको आवाजहरू पनि आउन सकेका छन् होला, आछन् होला, त्यसलाई पनि इग्नोर गरेर सुन्नुहोला, सपोर्ट गर्नुहोला भन्दै बिदा हुन्छु। अर्को भिडियोमा फेरि छिट्टै भेटौँला। हस्त नमस्कार।